जय मसीह अनि हार्दिक स्वागत छ। आज पनि बाइबल क्विज लिएर तपाईमा आज आएको छु। म पासाङ र ब्रदर भीम चाहिँ एकछिनबाट जोडिनुहुन्छ। अनि पक्कै पनि तपाईँहरू कतिजना जोडिरहनु भएको छ, कृपया यसलाई लाइभलाई चाहिँ सेयर गरिदिनु होला, ताकि धेरैभन्दा धेरैजना चाहिँ लाइभमा जोडिएर क्विज खेल्न सक्नु भएको होस्। अनि हाम्रो पेजलाई लाइक गर्न पनि नभुल्नुहोला। कसले लाइक गर्नुभएको छैन, यदि तपाईँले लाइक गर्नुभएको छ भने त ठिकै छ, तर लाइक गर्नुभएको छैन भने चाहिँ कृपया लाइक गरिदिनु होला है त। र तपाईँहरू को को कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। यतिखेर मसँग जोडिसक्नु भएको छ मिना मगर हुनुहुन्छ, जय मसीह छ भाइहरू भन्दै हुनुहुन्छ, जय मसीह है। म एक्लै छु अहिले चाहिँ, एकछिनबाट जोडिनुहुन्छ ब्रदर भीम। कल्पना राई आउनुभएको छ, जय मसीह भन्दै, जय मसीह हजुरलाई पनि। र तपाईँहरूले एकदमै सेयर गरिदिनुहोस् है, सेयर गरिदिनुहोस्, मैले अनुरोध गरिराखेको छु। र हामीले दैनिक रूपमा ब्लेस the हिमालयको पेजबाट तपाईँहरू माझमा क्विज लिएर आउने गरेका छौँ र यो क्विजलाई चाहिँ तपाईँहरू माझमा ल्याउनका लागि चाहिँ हामीलाई ब्रदर फुर्बा र एकजना दिदीले युएईबाट सहायता गरिरहनु भएको छ। हामी धन्यवाद भन्दछौँ। यो समयमा यहाँबाट हामी हजुरहरूलाई सम्झन चाहन्छौँ। र कल्पना राईले आज त अर्को भाइ आउनु भएन छ त भन्दै हुनुहुन्छ है। उहाँ आउनुहुन्छ एकछिनमा, अहिले अलिकति काममा व्यस्त हुनुहुन्छ। सौरभ चौलागाई जय मसीह भन्दै आउनुभएको छ, जय मसीह। क्वेन्स पोएम जय मसीह। पासाङ ब्रदर भन्नुभएको छ, जय मसीह हजुर। अनि पासाङ तामाङ जय मसीह भन्दै आउनुभयो, जय मसीह दाई भन्नुभएको छ। जोनाथन शेर्पा जय मसीह ब्रदर। बबिता थापा जय मसीह भन्दै आउनुभयो। श्रीजु जय मसीह हजुर, म दमकदेखि, जय मसीह, दमक झापाबाट हुनुहुन्छ। कुन बुक भन्नुभएको छ? बुक हामीले त्यस्तो पर्टिकुलर बुक राख्दैनौँ, बाइबलका जुनसुकै बुकबाट हामी सोध्न सक्छौँ है। त्यसैले सबै बुकबाट चाहिँ तयारी हुनुपर्ने अवस्था छ है त। अनि क्विज पोएमले भीम ब्रदर चाहिँ कहाँ हुनुहुन्छ भन्दै हुनुहुन्छ, यहीँ हुनुहुन्छ, एकछिनबाट जोडिनुहुन्छ है त। सारा सुनवार जय मसीह दाई, म दोलखाबाट सारा सुनवार जय मसीह हजुर। हजुरले एकदम नियमित रूपमा हामीसँग हेरिरहनु भएको छ। स्टार्ट गरौँ भन्दै हुनुहुन्छ, अहिले एकदमै थोरै हुनुहुँदो रहेछ, त्यसैले तपाईँहरू सबैले सेयर गरिदिनुहोस्, कसैले सेयर गर्नु भएको छैन। जब तपाईँहरू सबैले सेयर गर्नुहुन्छ तब अझ धेरै मान्छे जोडिनुहुन्छ, त्यसपछि चाहिँ हामी सुरु गर्छौँ है एकदमै। र आज चाहिँ आशा छ, आज कस्तो आइरहेछ भिडियो, हिजोको जस्तो रोकिरहेछ कि छैन, तपाईँहरूले प्रतिक्रिया पनि दिनुहोस् न है। हामीले किनभने सधैँ चाहिँ वाइफाईबाट गर्थ्यौँ, आज चाहिँ हामीले डाटा युज गरेर गरिरहेका छौँ कि तपाईँहरूलाई अलिकति डाटाबाट सहज हुन्छ भने चाहिँ डाटाबाट नै हामीले चाहिँ यो क्विज सञ्चालन गरौँ भनेर आज चाहिँ डाटाबाट सञ्चालन गरिरहेको छु। त्यसैले तपाईँहरूले प्रतिक्रिया दिनुहोस् न है, कस्तो देखिरहेछ आज, कस्तो भइरहेछ है, यो भिडियो चाहिँ क्लियरली आछ कि सधैँको जस्तै अड्किरहेछ, जानकारी दिनुहोस् न। र तपाईँहरूले ब्लेस the Himalaya बाट सञ्चालित यो क्विजबाट क्विजमा सोधिएका क्वेसन आन्सरहरू तपाईँले blessthehimalaya.blogspot.com मा गएर पनि हेर्न सक्नुहुन्छ, तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर हाम्रो युट्युब च्यानलमा गएर यो प्रसारण भएको लाइभ भिडियो फेरि दोहोऱ्याएर हेर्न सक्नुहुन्छ, अथवा तपाईँको परिवार आफन्तजन सबैलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ, आशिष बाँड्न सक्नुहुन्छ। विशेष गरेर यो बाइबल क्विज सञ्चालन गर्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि कसैलाई पुरस्कार लिनु दिनु भन्दा पनि होइन, जित्नु हार्नु भन्दा पनि हाम्रो उद्देश्य चाहिँ के हो भने हामीले बाइबलका पुस्तकहरूबाट चाहिँ ज्ञान आदान प्रदान गरौँ र परमेश्वरबाटको आशिषलाई बाँडचुँड गरौँ, आदान प्रदान गरौँ भन्ने हाम्रो उद्देश्य हो। त्यसैले तपाईँहरूले चाहिँ अन्यथा नलिकन चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ यो भिडियोलाई सेयर गर्नुहोस् हैन, आफ्नो फ्यामिलीहरूसँग, मण्डली परिवारसँग अनि सबैजना मिलेर क्विजमा सहभागी हुनुहोस्, ताकि हामी क्विजमा सहभागी हुँदा कसले जित्यो कसले हार्यो भन्ने कुरालाई ठुलो कुरा नमानिकन हामीले चाहिँ ज्ञानलाई आदान प्रदान गरौँ भन्ने हाम्रो इच्छा हो है त। र फेरि पनि धेरैजनाले यहाँनिर कमेन्ट गरिरहनु भएको छ है, म कमेन्ट हेर्दैछु। महिमा राणाले जय मसीह भन्नुभएको छ, जय मसीह हजुरलाई है। अनि स्टार्ट गरौँ भन्नुभएको छ, स्टार्ट गर्छौँ हामी। अनि मिना मगर राम्रोसँग आएको छ एकदमै, आज डाटाबाट युज गरिरहेछौँ हामीले। यस्ता तामाङ जय मसीह, मिना मगर भाइ भन्नुभएको छ, हजुर हजुर भन्नुहोस् दिदी। कल्पना राई त्यही भएर नेट सफा आएको रहेछ है। भनेपछि हामीले नेट चाहिँ हामी डाटा युज गर्नेछौँ है। र एस्तर तामाङ आज पनि रोकिँदैछ, रोकिँदैछ पनि आयो है। यो जे गरे पनि नहुने हो कि क्या हो है। कसैले क्लियर छ भन्नुभएको छ, कसैले रोकिँदैछ भन्नुभएको छ। सायद कतिजनाको चाहिँ तपाईँहरूको नेटमा पनि प्रब्लम हुनसक्छ। म पनि आएको छु है भन्नुभएको छ जोन लामा, स्वागत छ हजुरलाई। मिना मगर यस भन्नुभएको छ, मिना मगर आमेन। जय मरियम गुरुङ सेनी जय मसीह भन्दै आउनुभएको छ। नेट राम्रो हुँदैछ, राम्रो नै भएको होस् एकदमै है। Kalpana Rai sister, Pawan S Limbu yes भन्नुभएको छ। John Lama I play for fun, okay okay, एकदमै रमाइलो पनि गरौँ, एकदमै रमाइलो सँगसँगै सिक्नु पनि सक्छौँ हामी है। त्यही रमाइलो गर्दै नै सिक्ने हो हामीले, कहिले पनि त्यो भारी रूपमा चाहिँ लिएर सिक्छौँ भने चाहिँ हामीले कतिपय समय चाहिँ दिमागमा राख्न सक्दैनौँ, तर हामी रमाएर सिक्छौँ भने जुनसुकै कुरा त्यसलाई चाहिँ मजाले हामी दिमागमा राख्न सक्छौँ अनि हामीले चाहिँ दैनिक जीवनमा चाहिँ प्रयोग पनि गर्न सक्छौँ है। कल्पना राई आमेन भन्नुभएको छ। माधव चौलागाई सेयरिङ सहित आउनुभएको रहेछ, जय मसीह। मरियम गुरुङ सेनी हजुर हो नि भन्नुभएको छ। सुजन कुमार जय मसीह। सलोमन राई जय मसीह भन्नुभएको छ, जय मसीह हजुर। केबी सुजीले चाहिँ युट्युबको लिङ्क कपी पेस्ट गर्नुभएको छ। कसको युट्युब लिङ्क हो हजुर? सायद तपाईँकै होला, हामी यदि तपाईँको हो भने हामी हेर्नेछौँ भरे यो लाइभ सकिसकेपछि। र अहिले चाहिँ धेरैजना जोडिसक्नु, त्यसैले म फर्स्ट क्वेसनतर्फ लान चाहन्छु हजुरहरूलाई है। र तपाईँहरू को कसले हेर्दै हुनुहुन्छ सबैले चाहिँ सेयर गरिदिनुहोस् ल। मिना मगर उहाँको नेट होला र त आज त राम्रोसँग आएको छ नेट भाइ भन्नुभएको छ, धन्यवाद जानकारीको लागि दिदी हजुरलाई। र अब चाहिँ मैले पहिलो क्वेसन राखेँ है हजुरहरूको लागि, हजुरहरू तयार हुनुहुन्छ? त्यो भएको छैन भने लाइक गरिदिनुहोस् है। अनि त्यसपछि भने अहिले तत्कालै सेयर गरेको देखाएको छैन है, सेयर गरिदिनु होला। अनि क्विच फोइमले भन्नुभएको छ म चाहिँ केही भन्दिनँ ब्रदर, मेरो नेटको कारण प्रब्लम हुन सक्छ। ओके ओके, र ओके स्टार्ट भन्नुभएको छ कल्पना राई श्रीजु स्टार्ट भन्नुभएको छ, धेरैले स्टार्ट भन्नुभएको छ तर सेयर चाहिँ गरिदिनु भएको छैन है। र तपाईँहरू सबैले सेयर गरिदिनुहोस् न है, ताकि धेरैजना धेरैभन्दा धेरैजनासँग चाहिँ हामी जोडिएर चाहिँ क्विजलाई स्टार्ट गर्न सकौँ। र सुरुवात गर्दै अर्कियो ब्रो पनि भन्दै हुनुहुन्छ राधा श्रेष्ठ दिदी हजुर। र क्विज सुरु गर्नुभन्दा अगाडि हाम्रो ब्रदर भीम पनि जोडिन लाग्नु।
जय मसीह सबैजनालाई स्वागत छ। अलिकति ढिलो भयो तपाईँहरूको बिचमा आउनलाई, हामी व्यस्तताको कारणले।
ओके ओके, हामी चाहिँ एकदमै बिजी छौँ। हामी लकडाउनको समयमा चाहिँ क्लासदेखि लिएर प्रार्थनादेखि लिएर विभिन्न कुराहरूमा व्यस्त भएको कारणले टाइम निकाल्न एकदमै गाह्रो है। नेटको प्रशंसा गरेको अर्किनु पो थाल्यो त भन्दै हुनुहुन्छ कल्पना राई। गाह्रो छ खै के गर्ने, यस्तै छ। तर आशा छ हामी राम्रै होस् भन्ने हामी प्रार्थना गरौँ है। चाहना हाम्रो हो र प्रार्थना पनि हो। र सुरु गर्दैछु भनेर मैले अघि नै भने, तर अलिकति बिचमा ढिलो भयो। तर पहिलो क्वेसन हामी राख्दैछौँ तपाईँहरूका लागि। बाइबल अनुसार सबैभन्दा पहिलो सहर बसाउने व्यक्ति को हुन्? बाइबल अनुसार सबैभन्दा पहिलो सहर बसाउने व्यक्ति को हुन्? तपाईँहरूको लागि पहिलो क्वेसन, उत्तर दिनुहोस् है त। र हामी चाहिँ तपाईँहरूसँग ब्लेस the Himalaya को पेजबाट जोडिरहेका छौँ। र सलोमन राई आउनुभएको छ जय मसीह भन्दै, जय मसीह हजुरलाई। कतिजनाले सेयर गर्नुभएको छैन भने सेयर गरिदिनु होला। बिल्कुलै
एकदमै एकदमै तपाईँहरूको सेयरले हामीले भन्दैछौँ अर्को तपाईँ जस्तै अरूलाई पनि जोडिन सजिलो हुनेछ। अनि तपाईँहरूको यो सहयोगले अनि हामी पनि अरूको माझमा पुगेर यो ज्ञान बाँड्ने मौका पाउनेछौँ। तपाईँलाई हामीले पटक पटक भन्दैछौँ कि तपाईँ चाहिँ यो लाइफको एउटा मध्यस्थकर्ता हुनुहुन्छ अनि तपाईँले अरूलाई पनि यसरी नै बाइबलका सामान्य ज्ञानहरू बाँड्ने तपाईँ पनि मौका पाउनुहुन्छ। तपाईँले पनि बाँड्नुहोस्।
बिल्कुलै बिल्कुलै। र पहिलो क्वेसनको आन्सर पनि आएको छ सायद है त। धेरैजनाले अड्किरहेछ भनिरहनु भएको छ, जय मसीह भन्नुभएको छ।
जय मसीह, जय मसीह।
ब्रदर भीमलाई सायद जय मसीह भन्नुभएको हो, मैले अघि नै भनिसकेँ उहाँहरूलाई। र हामी माझमा चाहिँ पहिलो क्वेसनको आन्सर प्राप्त भएको छ है सौरभ चौलागाईबाट।
अब
सौरभ चौलागाई कैन भनेर आइसक्नु भएको छ।
तपाईँको नाम म टिपिहाल्छु।
हाम्रो नियमित रूपमा हाम्रो क्विजमा सहभागी हुँदै हुनुहुन्छ ब्रदर सौरभ चौलागाई र आज पनि पहिलो क्वेसनको आन्सर मिलाउन सफल हुनुभएको छ। त्यसै गरी अरू धेरैजनाले आन्सर दिनुभएको छ। पूनम राई दुईचोटि विजेता भइसक्नु भएको थियो है, तिनचोटि हो, दुई, एकदमै।
तिनचोटि पो होला त। हो, तिनचोटि हो।
माधव चौलागाई फेरि रिटाइप गरेर पठाउनु भएछ, तर हामीले बुझिसक्यौँ।
या
पवनेश लिम्बू, सोलोमन राई, महेश पौडेल, त्यसै गरी जोन लामा, कोइन्स पोएम, गुड जब ब्रदरहरू, प्रभुको काममा बिजी हुनु नै महान कुरा हो। Okay, thank you very much.
thank you, thank you.
Kashi Pulami Tamang कैन भन्दै आउनु भएको छ। कल्पना राई, त्यसै गरी सुजन कुमार। ल आन्सर आइसकेछ, मैले क्वेसन थाहा नै छैन।
गाह्रो छ, गाह्रो छ।
हामीले चाहिँ बाइबल अनुसार सबैभन्दा पहिलो सहर बसाउने व्यक्ति को हुन् भनेर क्वेसन राखेका थियौँ है।
हो,
र पवन एस लिम्बू कन्फ्युज भन्नुभएको छ। अयुब सुनार जय मसीह भन्दै आउनुभयो, जय मसीह। कोइन्स पोएमले कैन भन्नुभएको छ। मरियम गुरुङ सेनी पास भन्नुभएको छ।
सही हो।
कल्पना हे प्रश्नभन्दा उत्तर अगाडि सायद तपाईँकोमा ढिलो पुगेछ क्यारे है।
पास पास। यो नेटले गर्छ। हामीले तपाईँहरूलाई भन्दैछौँ कि हाम्रो आज झन् हामीलाई भर्खर ब्रदरले जानकारी गराइसक्नुभयो, हिजो वाइफाईले होला भनेर हामीले आज वाइफाईलाई साइड राखेर आज हामी एमबी तानेर डाटा किनेर तपाईँहरूको बिचमा आउने कोसिस गरेका छौँ। अब यो दुईवटा तपाईँहरूले कम्पेयर गर्नुहोला, कुनबाट सहज हुन्छ, हामी त्यसैमा आउनेछौँ। आज तपाईँहरूको प्रतिक्रिया हामीले हेरिरहेका छौँ। तपाईँहरूले भन्दैछौँ यो लाइभलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँहरूको सेयरले चाहिँ अरूलाई पनि यसरी नै यो ज्ञानहरू बाँड्न मद्दत हुनेछ। साथै हाम्रो ब्लेस the हिमालयको पेजलाई तपाईँहरूले लाइक गर्न नि नबिर्सिनु होला।
एकदमै
अनि हाम्रो युट्युब च्यानल छ ब्लेस the हिमालयको, त्यहाँ पनि कृपया गरी भिजिट गरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि हामी भन्दैछौँ तपाईँहरूलाई, यदि तपाईँलाई कन्फ्युज हुन्छ यो भित्रका क्वेसनका एन्सरहरू तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने हाम्रो ब्लेस the हिमालयको blogspot.com जहाँ छ त्यहाँ प्रष्टसँगले हामीले राखिदिन्छौँ।
ब्लग छ, त्यहाँनिर गएर चाहिँ blessthehimalaya.blogspot.com visit गरेर पनि तपाईँले हाम्रो क्वेसन अनि आन्सरहरू प्राप्त गर्न सक्नुहुन्छ। हामीले अगाडिका एपिसोडहरूको सबैको क्वेसन अनि आन्सर चाहिँ blessthehimalaya.blogspot.com राखिसकेका छौँ।
एकदमै
त्यति मात्र होइन, हामीले चाहिँ यो लाइभ भिडियो पनि राखेका छौँ। कतिपय चाहिँ हामीले त्यो लाइभ भिडियो डाउनलोड गरेर फेरि त्यो अपलोड गरेका छौँ युट्युबमा, तर त्यहाँनिर हामीले नि हेर्दाखेरि एकदमै हुन्छ नि स्क्याचिङ भइराखेको अनि चाहिँ हुन्छ नि राम्ररी नचलेको पाएको कारण आज चाहिँ हामीले डाटा युज गरेका छौँ। अनि भरे अन्तिमसम्म कस्तो हुन्छ तपाईँहरूले प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है त। र बिचमा यहाँनिर को को जोडिनु भयो भन्दाखेरि नयाँ है को को जोडिनु भएको छ भनेर हेरौँ। सारा सुनारले कमेन्ट गर्नुभएको छ, तपाईँहरूको म्युजिक अफ गर्नुहोस् न भन्नुभएको छ। म्युजिक सानै छ एकदमै है, योभन्दा सानो पार्यो भने चाहिँ सानो होइन अलिकति हल्का चाहिँ राखौँ, किनभने हामी बिचबिचमा बोल्दैनौँ, रहिरहोस् केही छैन, ठिकै छ, हामीले लाइभमा सुनिराखेका छौँ।
सानो बनाइदिउँ। या
अनि र तपाईँहरूको म्युजिक अफ गर्नुहोस् है। त्यहाँदेखि सुजन कुमारले भन्नुभएको छ अड्केको अड्केको भएर साह्रै गाह्रो अगाडि पछाडि हुने भन्नुभएको छ एकदमै।
के भएको छ है?
अनि जेम्सी ब्रदर्स हुनुभएको छ पावल मगरले, जयमसीह।
जय मसीह भाइ।
अनि तीर्थमाया तामाङ जयमसी भाइहरू भन्नुभएको छ र जयमसीह।
या
अनि नेक्स्ट नेक्स्ट भनिसक्नु भएको छ है। रुथ बिसीले मैले प्रार्थना ओ प्रश्न भन्नुभयो है।
ओके, हामी नेक्स्ट जान्छौँ।
प्रश्न हामीले बाइबल अनुसार सबैभन्दा पहिलो सहर बसाउने व्यक्ति को हुन् भनेर राखेका थियौँ।
रिपिट गर्छौँ।
उत्तर रहेको छ कैन र सौरभ चौलागाईले पहिलो क्वेसनको आन्सर दिन सफल हुनुभएको छ। हेलो जयमसी भन्नुभएको छ तारा मोक्तानले। अनि मिना मगरले thank you भाइहरू, प्रभुले धेरै आशिष दिनुभएको हो छ भन्नुभएको छ। पक्कै पनि।
तपाईँलाई पनि thank you, तपाईँलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्।
अर्पण थापा मगरले आज क्लियर छ भनिरहनु भएको छ। जोन लामाले नेक्स्ट भनिसक्नु भएको छ। यसरी क्वेसन आन्सर ढिलो हुन्छ नि भन्नुभएको छ। एकदमै फर्स्ट क्वेसन रिपिट गर्नुहोला, म भर्खर आएको भन्नुभएको छ। हामीले भर्खरै गऱ्यौँ, पक्कै पनि।
एकदमै गरिसकेका छौँ।
कहिले कहिले आउँछ यो भन्नुभएको छ। हामीले डेली ल्याइरहेछौँ है हजुर।
हो,
र म्युजिक ठिक छ, डन अप भन्नुभएको छ सोलोमन राईले। र अब हामी दोस्रो क्वेसनमा जानुभन्दा अगाडि एकचोटि पहिलो क्वेसन फेरि पनि रिपिट गर्छौँ। हामीले क्वेसन राखेका थियौँ।
बाइबल अनुसार सबैभन्दा पहिलो सहर बसाउने व्यक्ति को हुन् भनेर यसको सही जवाब थियो कैन। अनि यो चाहिँ तपाईँले बाइबलमा हेर्नुभयो भने उत्पत्तिको पुस्तक 4:17 पाउनुहुन्छ। हामी अर्को प्रश्न पनि सोध्नेछौँ तपाईँहरूलाई। हामी दोस्रो प्रश्नमा जाँदैछौँ, ध्यानपूर्वक सुन्नुहोला। मोसाको ससुराको नाम के थियो? फेरि एकपटक ध्यानपूर्वक सुन्नुहोस्, मोसाको ससुराको नाम के थियो?
ओके, तपाईँहरूले आन्सर दिनुहोला। र फेरि पनि भन्छौँ, यदि कसैले सेयर गर्नुभएको छैन भने सेयर गरिदिनु होला, ताकि धेरैजना भन्दा धेरैजनामा चाहिँ हाम्रो यो लाइभ भिडियो पुग्न सकेको होस् अनि धेरैजना चाहिँ सहभागी हुन सक्नु भएको होस् र हामीसँग क्विज खेलेर होइन अगाडि बढ्न सक्नुभएको होस्।
निधान
आन्सर त आएको छ तर रङ आन्सर आएको छ है।
एउटा आए जस्तो लाग्यो, नरेनजीले दिनुभयो जस्तो लाग्यो।
Okay okay okay
होइन, Saurabh, Madhav, Punam, Sujan,
okay, first क्वेसनको first answer चाहिँ हामीसँग सुजन कुँवरको आएको रहेछ हो। सुजन कुँवरको चाहिँ पहिलो आन्सर आएको छ है हामीसँग। धेरैजनाले भन्दै हुनुहुन्थ्यो हाम्रोमा चाहिँ अरूको नै पहिला देखाइराखेको हुन्छ, तर हामीले तपाईँहरूले चाहिँ के अरे अरूलाई नै नम्बर दिइरहनु भएको छ भनेर के अरे आइरहेको थियो कुराहरू, तर हाम्रोमा जसको पहिला देखाएको छ उसैलाई हामीले चाहिँ मार्क्स दिने गरेका छौँ है। यो चाहिँ हजुरहरूको जानकारीको लागि। र पुनम राईले पनि आन्सर दिनुभयो, माधव चौलागाई, त्यसै गरी सौरभ चौलागाई, जोन लामा, नरेन मगर, सिजु, त्यस्तै गरी पासाङ तामाङ, राधा श्रेष्ठ, सुरज लिम्बू, शशि पुलामी तामाङ, त्यस्तै गरेर पावल मगर, एन्ड्रयू खेम, सन्जोग ह्यारी, कल्पना राई, रुथ बिसी। स्क्रिनमा पनि देखाइदिनुहोस् न है। स्क्रिनमा देखाउनलाई चाहिँ अलिकति गाह्रो छ, हामीसँग अलिकति छैन है अहिले उपलब्ध, तर म कोसिस चाहिँ गर्छु है त तपाईँहरूलाई। केही भन्नुहोस्, हेर्नुहोस् न तपाईँले,
मिल्छ मिल्दैन होला। या हामी हेरिरहेका छौँ, कृपया गरी
कमेन्टहरू पढ्नुहोस् भनेको मैले।
हामीलाई दिँदै हुनुहुन्छ अहिले जवाब। तारा मोक्तानजी हुनुहुन्छ, माधव चौलागाई, मारियम गुरुङ घिसिनी हुनुहुन्छ, सोलोमान राई हुनुहुन्छ, सरिता तामाङ, थापा मगर निर्मल हुनुहुन्छ, महिमा राणा हुनुहुन्छ, क्रिस्टियन दिया हुनुहुन्छ, Yogesh Das, Ruth BC, Pawan S Limbu, coach poem. जतिजनाले दिँदै हुनुहुन्छ तपाईँहरूको प्रश्नको जवाब हामीले हेरिरहेका छौँ। हामी कोसिस गर्दैछौँ सकेसम्म स्क्रिनमा देखाउने, तर यो सम्भव हुन्छ हुँदैन त्यो अब हेर्दै जाउँ।
हाम्रो चाहिँ अलिकति इन्टरनेट स्लो भएको कारण पनि अलिकति भने जस्तो भइरहेको छैन र हामीले सकेसम्म चाहिँ सहज बनाउने कोसिस गरिरहेका छौँ तपाईँहरूलाई पक्कै पनि, र यसमा तपाईँहरू पक्कै पनि सहभागी भएर हामीलाई सहज बनाउनु हुनेछ भन्ने आशा लिएका छौँ।
स्लो
र हामीले दोस्रो क्वेसन राखिसकेका छौँ, मोसाको ससुराको नाम के थियो र उत्तर रहेको छ यित्रो, र यसको उत्तर सुजन कुँवर है, कुमार होइन, कुँवर, उहाँको थर हो कुँवर चाहिँ, र उहाँले चाहिँ उत्तर दिनुभएको छ यित्रो भनेर।
हामीलाई सुजन कुमारजीले कुमार सरी
प्रस्थान 4:18 हजुरले हेर्नुभयो भने चाहिँ पाउनुहुन्छ है त। प्रश्नभन्दा अगाडि उत्तर आयो भन्दै हुनुहुन्छ, तपाईँहरूको समस्या हो है त्यो चाहिँ, सायद स्क्रिनमा नगर्दा हुन्छ होला है। हामीले चाहिँ अब कोसिस मात्रै गर्ने हो, हुन नि सक्छ नहुन नि सक्छ, भयो भने त सहज कुरा हो होइन।
एकदमै हामीले कोसिस, यो सम्भव छैन एकदमै
र अब चाहिँ हामी ढिलाइ नगरिकन थर्ड क्वेसनतर्फ लाग्छौँ है।
हामीले यसको रिपिट गरेर
भर्खरै गरिसकेँ मैले।
या
र थर्ड क्वेसन राख्दैछौँ हामी। बाइबलमा पुरुषको लुगा स्त्रीले र स्त्रीको लुगा पुरुषले लगाउन हुँदैन भनेर कुन पुस्तकको कति पदमा उल्लेख गरिएको छ? यसलाई फेरि एकपटक सुन्नुहोस्,
बाइबलमा पुरुषको लुगा स्त्रीले र स्त्रीको लुगा पुरुषले लगाउन हुँदैन भनेर कुन पुस्तकमा र कति पदमा उल्लेख गरिएको छ?
तपाईँ आन्सर दिनुहोस्। पक्कै पनि हामी तपाईँहरूको क्वेसनको आन्सरको जय मसीह हजुरलाई।
योगेशजीले जय मसीह भन्नुभएको छ, जय मसीह छ। र क्रिस्टिन ब्याकग्राउन्डमा म्युजिक is the place भन्नुभएको छ, thank you तपाईँलाई। सौरभजीले व्यवस्था 22:8 भन्नुभएको छ,
8 होइन 5 भन्नुभएको छ।
5 भन्नुभयो
एकदमै एकदमै सही उत्तर आएको छ है।
सौरभजी।
सौरभ चौलागाईले सेकेन्ड क्वेसनको आन्सर पनि दिन सफल हुनुभएको छ है। र हामी तपाईँहरू माझमा छौँ अनि कसले क्वेसन आन्सर दिनुभएको छ हेर्नुहोस् एकैछिन, र म सकेसम्म तपाईँ
सोलोमन राईले नेक्स्ट भन्नुभएको छ, एकैछिन हामीले भर्खर सोध्यौँ। पुनम राईले पनि हामीले सही जवाब दिनुभएको छ। माधव चौलागाई हुनुहुन्छ, पवन लिम्बू OMG no idea भन्नुभएको छ। योगेश दासले पनि हामीलाई दिनु। जोन लामा हुनुहुन्छ, लेबी भन्नुभएको छ, होइन। क्रिस्चियन दिया व्यवस्था सही छ। बबिता थापा, मनिषा गौतम, मिना मगर, सुजन कुँवर, thank you. तपाईँहरूको हामीले हेरिरहेका छौँ।
सबैलाई धन्यवाद। विक्रम साउदेन आउनुभयो, जय मसीह ब्रदरहरू भन्दै, जय मसीह हजुरलाई जय मसीह भन्दै आउनु भएको छ।
भन्नुभएको छ जय मसीह, म सिक्किमबाट भन्नुहुन्छ जेम्स थापा हुनुहुँदो रहेछ, स्वागत छ तपाईँलाई।
जेम्स थापा स्वागत छ है। सिक्किमबाट, दार्जिलिङबाट, विभिन्न ठाउँबाट, विभिन्न देशबाट चाहिँ धेरैजनाले हेरिरहनु भएको छ। सागर दासले पनि उत्तर दिनुभएको छ, थापा मगर निर्मलले पनि उत्तर दिनुभयो, शशि फुलामीले सुजन कुँवर कङ्ग्रेचुलेसन्स भन्नुभएको छ है। अनि जस त्यसै गरी क्वेन्स पोइमले आन्सर दिनुभएको छ।
या
त्यस्तै गरेर
पवन लिम्बूले नेक्स्ट भन्नुभएको छ,
पवन एस लिम्बूले नेक्स्ट भनिसक्नु भएको छ है। अहिले चाहिँ म तपाईँहरूको लागि भनेर स्क्रिनमा चाहिँ पठाउने, स्क्रिन भन्दा नि कमेन्टमा चाहिँ पठाउँदैछु है। र चौथो क्वेसन हामीले राख्यौँ तपाईँहरूको लागि,
एकदमै
तर कमेन्टमा देखाइरहेको छैन। ओ एकदमै तपाईँहरूले ल त्यहाँनिर आफै पनि पढ्न सक्नुहुन्छ।
आयो।
हाम्रो चौथो क्वेसन रहेको छ, इब्सानका जम्मा कतिजना, ओ सरी, माफ गर्नु होला, आन्सर सहित गएछ, यो चाहिँ क्यान्सल है त। मैले आन्सर पनि कपी गरेर पठाएछु,
एन्सर पनि यो हाम्रो रद्द भएको छ।
माफ गर्नु होला है। सहज बनाउने कोसिस गर्दाखेरि चाहिँ एकदमै धेरै नै कोसिस भयो, कोसिस बढी भएछ है।
हामी माफ गर्नुहोस्,
माफ गर्नुहोस् है, एकदमै क्वेसन र आन्सर सँगसँगै गएछ, रद्द भयो है तपाईँहरूको।
यो हाम्रो रद्द हुन्छ है। तपाईँहरूले देखिसक्नुभयो त्यहाँ, त्यो भएको कारणले गर्दा हामी अर्को क्वेसन सोध्नेछौँ।
बिल्कुलै। र हाम्रो कुन क्वेसन क्यान्सल भयो?
4 नम्बरको क्यान्सल भयो।
4 नम्बर क्यान्सल भयो है।
हजुर,
नेक्स्ट क्वेसन ब्रो अब भन्नुभएको छ।
हाँस्दै हुनुहुन्छ पवन लिम्बूजी, हा हा भन्दै हुनुहुन्छ।
पक्कै पनि नेक्स्ट क्वेसन है। यो के अरे मैले चाहिँ क्वेसन मात्र कपी गर्न खोजेको, आन्सरै कपी गरेर पठाइदिएछु।
माफ गर्नुहोस्, माफ गर्नुहोस् एकदमै।
र यो चाहिँ जे होस् तपाईँहरूलाई ज्ञान बढ्यो है, र
या तपाईँहरूलाई यो चाहिँ के भन्ने, हामीले बोनस दियौँ सबैजनालाई एकदम।
बोनस भयो है तपाईँहरूको लागि। Okay okay okay. र अब हामी पाँचौँ क्वेसन तपाईँहरूको लागि राख्दैछौँ र यो पनि हामी कमेन्ट बक्समै पठाइराखेका छौँ है त।
कमेन्ट बक्समा एकदम तपाईँहरू कमेन्ट बक्समा हेर्नुहोला।
र ल यो चाहिँ क्वेसन मात्र आएको छ है, तपाईँहरू आफै हेर्नुहोला।
या या या
हाम्रो क्वेसन रहेको छ, रुथको दोस्रो श्रीमानको नाम के थियो है?
के थियो
रुथको दोस्रो श्रीमानको नाम के थियो?
के थियो?
तपाईँहरूले आन्सर दिनुपर्ने हुन्छ।
मार्था मार्था जय मसीह भन्दै हुनुहुन्छ।
मार्था जयमसी भन्दै आउनु भएको छ, जयमसी हजुरलाई।
जय मसीह तपाईँलाई। सुजन कुँवरले दिनुभयो जस्तो लाग्यो मलाई, सही हो।
ओके, आन्सर आइसकेको छ, सुजन कुँवर आइसक्नु भएको छ है। उहाँले चाहिँ फर्स्ट आन्सर है, हाम्रोमा चाहिँ सुजन कुँवरको देखाएको छ है। एकदमै धन्यवाद छ सुजन कुँवर, माधव चौलागाई, त्यस्तै गरी सौरभ चौलागाई, बबिता थापा, सागर दास, शशि पुलामी तामाङ, त्यसै गरी र कसले गर्नु पवनस लिम्बू, क्वाइस पोइम, गुड आन्सर भन्नै परेन है ब्रदरहरू।
शारदास
यस्तै मात्र भयो भने चाहिँ फेरि क्विज कडा होला जस्तो लाग्यो। धन्यवाद छ। अरू कसले आन्सर दिनुभएको छ भन्दाखेरि योगेश दास, बिन्दा खपाङ्गे मगर, थापा मगर निर्मल, मिना मगर, नरेन मगर, त्यसै गरी कल्पना राई, क्रिस्टियन दिया, राधा श्रेष्ठ, संयोग ह्यारी, अनि त्यस्तै गरेर
रुथ बेसी हुनुहुन्छ।
रुथ बिसी सौरभ चालक सुरुमा कमेन्ट आउँछ सर, यस्तो पाराले त मेरो भिडियो मात्र आउँछ सर भन्नुहोस्।
सौरभ चौलागाई सुरुमा कमेन्ट आउँछ सर, यस्तो पाराले त मेरो आउँछ सर। यो अब हामीले अहिले चाहिँ कमेन्टमा पनि तपाईँहरूलाई पठाउन थालेका छौँ।
एकदमै। र क्वेस पोइम एन्ड्रु खैको कसले है क्वेसन के भन्नुभएको छ?
लामो कमेन्ट आयो।
क्वेसन सोधेपछि पिन गर्नु न हो, यसरी गर्दा त तपाईँहरूले क्वेसन सोध्नुभन्दा पहिले आन्सर आउँछ हो भन्नुभएको छ।
ए
हामी कोसिस गर्छौँ है। तपाईँ उता ध्यान दिनुहोस्, म ध्यान दिँदैछु तल।
ओके। रेबिका राई जय मसी भन्नुभएको छ, तपाईँलाई जय मसी अनि स्वागत छ हाम्रो लाइभमा। विक्रम सुदनजीले पनि हामीलाई जवाब दिनुभएको छ। शशि पुलामी तामाङजीले पनि सुजन कुमारलाई कङ्ग्रेचुलेसन भन्नुभएको छ। सौरभ चौलागाई म भिडियोमा मात्र हेरेँ कमेन्ट गर्छु सर, यसरी गाह्रो भयो भन्दै हुनुहुन्छ।
ओके ओके,
नरेनजीले हामीलाई नेक्स्ट भनिसक्नुभयो। सोलोमान राई हेर्नु मात्रै भयो, एन्सर पहिल्यै आउँछ, कति किप इन आउट गर्दा पनि भएन, खै के भयो।
कति खेप भन्नुभयो कि भएन?
हो, इन आउट गर्दा पनि भएन।
कति खेप इन आउट गर्दा पनि भएन, खै के भयो भयो भन्नुभएको छ। एकदमै गाह्रो यो प्राविधिक कुराहरू है बुझ्नलाई।
मुखले भन्नुहोस् हजुरहरू, क्वेसन
हजुर क्वेसन भन्नुभएको छ, एकदमै त्यस्तै गर्नु पर्ला जस्तो लाग्यो। हामीलाई पनि अलिकति झन्झट हुने रहेछ है यो, हुन्छ नि
प्रश्न पढ्दा पढ्दा सही हो। अब
जति सहज गर्न खोज्यो त्यति गाह्रो हुने है।
नहुनेछ।
अनि
कल्पनाजी भन्नुहुन्छ प्रश्न पढ्दा पढ्दा उत्तर आइसक्छ। रुथ बेसीले नेक्स्ट भन्नुभयो। सागरजीले सायद स्क्रिनमा क्वेसन नसोद्धा हुन्छ होला। हुन्छ, तपाईँहरूको कुरालाई हामी
हामीलाई पनि त्यस्तै लाग्यो है, हामीलाई पनि यहाँनिर अलिकति गाह्रै हुन्छ, कता कपी कता पेस्ट।
योगेशजीले नेक्स्ट भन्नुभयो।
अघि यहाँ गर्न खोज्दाखेरि आन्सर पनि सँगै गइदियो है, हाम्रो एउटा क्वेसन क्यान्सल रद्द भयो यहाँनिर त्यो हेर्दाखेरि, त्यो हुँदाखेरि। र अब चाहिँ अरू कुरा त्यस्तै हो होइन। ठिक छ ठिक छ, हामी मुखले मात्र भन्छौँ है, सबैजनाले मुखले नै मात्र भन्नुहोस् भन्नुभएको छ, हामी मुखले मात्र भन्छौँ है।
मुखले पुग्नु सक्नु भन्दै हुन्छ। ओके ओके,
आज सायद भिडियो राम्रै आइरहेछ जस्तो लागिरहेछ है तपाईँहरूकोमा, र धेरैजनाले राम्रो भन्नुभएको छ, कतिकोमा नराम्रो पनि भन्नुभएको छ।
अहिले कसले मिलाएको थियो?
अहिले पछिल्लो समयमा तपाईँले लेख्नु भएन, ए हो भनेपछि गाह्रो छ है।
छैन छैन, म यता गएँ यता गरेँ,
हाम्रो पहिलो क्वेसनको आन्सर भनेको
सौरभजीले होला। हो हो हो, मैले लेखेको छु, लेखिसकेको छु, यहाँ नाम नलेखेको चाहिँ।
मैले सौरभ दुईचोटि भनेको थिएँ हो। ओके ओके, सुजन कुँवर छैटौँमा जाँदैछौँ, तर चारवटा मात्र क्वेसन चाहिँ ठिक भयो है, पाँचवटा मात्र भयो।
हामी छैटौँ प्रश्नमा जाँदैछौँ। त्यसो भए पाँचवटा चाहिँ भयो।
ओके, हामी अर्को क्वेसनतर्फ लाग्छौँ है। तपाईँहरू धेरैजनाले सेयर गर्नुभएको छैन रहेछ, सेयर गरिदिनुहोस् है। एक दुईजना बाहेक सबैले सेयर गर्नु भएको छैन, सेयर गरिदिनु होला अनि मात्र।
जय मसी सबैलाई जय मसी भन्नुभएको छ।
ओके, मिना कार्की जय मसीह, अघि पनि जय मसीह भन्नुभयो जस्तो लाग्यो, या त एउटै नाम पनि हुनसक्छ।
अरूलाई भन्नुभएको होला।
ओके, हामीले पाँचौँ क्वेसन राखेका थियौँ। रुथको दोस्रो श्रीमानको नाम के थियो? उत्तर रहेको छ बोआज है। यो चाहिँ पाँचौँ होइन छैटौँ, के अरे चौथो मात्रै हो, चौथो मात्रै हो।
पाँचौँ नै हो, चौथो चौथो
र अब हामी पाँचौँ क्वेसन राख्दैछौँ तपाईँहरूको लागि। एली पुजाहारी कति वर्षसम्म इसरायलका अगुवा भएका थिए? एली पुजाहारी कति वर्षसम्म इसरायलका अगुवा भएका थिए? उत्तर दिनुहोस्।
थिए तपाईँहरूको लागि भयो।
हामी तपाईँहरूको क्वेसनको आन्सरको पर्खाइमा छौँ। र मेरो दुई आएको छ है सर भन्नुभएको छ। हजुर हजुर, एकदमै हामीले टिपेका छौँ है।
हो हो हो, तपाईँको दुई आएको छ।
इमानुएल खवास, सौरभ चौलागाई र सुजन कुमार दुईजनाले चाहिँ दुई दुईटा दिनुभएको छ। इमानुएल खवास जयमसी भन्दै आउनु भएको छ, जयमसीह। प्रकाश इसाई जयमसीह भन्नुभएको छ, जयमसीह।
सुजन कुमारको आए जस्तो छ।
सुजन कुँवरले फेरि पनि आन्सर दिन सफल हुनुभएको छ। र हामीसँग प्राप्त कमेन्टहरूमा सबैभन्दा पहिलो लिस्टमा चाहिँ सुजन कुँवरले को आएको छ है त।
आएको छ
यो सँगै उहाँले 3टा क्वेसनको आन्सर मिलाउन सफल हुनुभएको छ।
3 अङ्क मिलाइसक्नुभयो।
त्यस्तै गरेर पुनम राई, सौरभ चौलागाई, माधव चौलागाई, पवन एस लिम्बू, योगेश दास, शशि पुलामी तामाङ, थापा मगर निर्मल, नवीन राई, एन्ड्रु खेम, क्रिस्चियन दिया, राधा श्रेष्ठ, नानु रबिना, इमानुएल खवास, सरिता तामाङ, संयोग ह्यारी, कल्पना राई, प्रकाश इसाई जयमसिंह भन्नुभएको छ, जयमसिंह, शशि पुलामी तामाङ फेरि सुजनको फर्स्टमा भन्नुभएको छ, बिन्दा खबाङ्गे मगर जयमसिंह भन्नुभएको छ, जयमसिंह हजुर।
ह्यारी जय मसीह, जय मसीह। फर्स्टमै छ पालपाली शिवराज सुवेदी।
अनि पालपाली शिवराज सुवेदी, त्यस्तै रुथ बिसी, सारा सुनवार, विक्रम साउदेन, सबैजनाले आन्सर दिनुभयो, धन्यवाद छ है त। हामीले राखेका थियौँ पाँचौँ क्वेसन हजुरहरूको लागि।
एली पुजारी कति वर्षसम्म इसरायलका अगुवा भएका थिए भनेर यसको सही जवाब हामीलाई सुजन कुमारजीले दिनुभएको छ। यसको सही जवाब 40 वर्ष।
वर्ष र पहिलो सामुएल 4:18 हजुरले हेर्न सक्नुहुन्छ।
पहिलो शमूएल 4:18।
र हामी लाग्छौँ यतिखेर छैटौँ क्वेसनतर्फ। छैटौँ क्वेसन रहेको छ,
हेब्रोनमा यहुदाको घरानामाथि दाउदले कति समयसम्म राज्य गरेका थिए?
हेब्रोनमा यहुदाको घरानामाथि दाउदले कति समयसम्म राज्य गरेका थिए? आन्सर दिनुहोस्। राजविका आउनु भएको छ, जय मसीह brothers, I am from Dubai भन्नुभएको छ।
राजपिकाले भन्नुभएको छ। जय मसीह, तपाईँलाई स्वागत छ हाम्रो लाइभमा।
जय मसीह, हजुरलाई स्वागत छ। दुबईबाट धेरैजनाले हेरिरहनु भएको छ र 7 उत्तर आइसकेको छ है।
साथ अलिकति पुगेको छैन तपाईँको, हामी बढाउनुपर्छ तपाईँले।
अलिकति पुऱ्याइदिनु होला, कति वर्ष कति महिना भनेर।
या
तपाईँहरूले वर्ष मात्र दिइरहनु भएको रहेछ, महिना आएन है।
महिना पनि छ।
सबैजनाले आन्सर दिनुभएको छ 7 7 7 भन्नुभएको छ, तर महिना पनि हो है, ठ्याक्कै वर्ष होइन, महिना पनि हो। त्यसैले वर्ष र महिना प्लस गरेर पठाउनु होला। ओके,
हुन्छ, हामी भन्दैछौँ। अनि हाम्रो लाइफलाई चाहिँ कृपया सेयर गरिदिनु होला। हामीले पटक पटक तपाईँलाई अनुरोध गरिरहेका छौँ।
बिल्कुलै बिल्कुलै धेरैजनाले सेयर गर्नुभएको छैन,
हामीले यहाँ कमेन्टमा हेर्दैछौँ, जसले सेयर गर्नुभएको छ उहाँहरूको चाहिँ सेयर भनेर
सेयरर भनेर, एकदमै सेयरर भनेर आउँछ है।
एउटा तपाईँहरूको सेयर भन्ने थम्न आइरहेको हुन्छ, तर तपाईँले नगर्नुभएको खण्डमा चाहिँ आउँदैन।
यहाँनिर उत्तर आए जस्तो लाग्यो है।
हामी तपाईँहरूको कमेन्ट हेरिरहेका छौँ।
भनेपछि हाम्रो एकदमै एकदमै हाम्रो क्वेसन फेरि भन्नुभएको छ।
तपाईँहरूको
क्वेसन चाहिँ हामीले हेब्रोनमा यहुदाको घरानामाथि दाउदले कति समयसम्म राज्य गरेका थिए भनेर सोधेका थियौँ र उत्तर आइसकेको छ है।
पवन लिम्बू
पवन एस लिम्बूले फर्स्टमा आन्सर दिन सफल हुनुभएको छ है। 7 वर्ष 6 महिना चाहिँ एक्ज्याक्ट आन्सर हो है। 7 वर्ष चाहिँ धेरैजनाले उत्तर मिलाउनु भयो, तर प्लस 6 महिना पनि चाहिँ राज्य गरेको थियो हेब्रोनमा यहुदाको घरानामाथि दाउदले है।
छ।
र क्वेसन एकपटक दोहोऱ्याउँ, त्यसपछि हामी अर्को क्वेसनतर्फ लागौँ।
ओके, हेब्रोनमा यहुदाको घरानामाथि दाउदले कति समयसम्म राज्य गरेका थिए भनेर हामीले प्रश्न जवाब दिनुभएको छ। यहाँ सही जवाब फेरि म भनिदिन्छु, 7 वर्ष 6 महिना। तपाईँले बाइबलमा हेर्नुभयो भने दोस्रो सामुएल 2:11 अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ। कल्पनाजीले मैले सेयर गरेको छु है भन्नुभएको छ। पक्कै पनि तपाईँले ग्रुपमा पेजमा गर्नुभएको होला, तर तपाईँको टाइमलाइनमा सेयर गर्नु भएन भने चाहिँ तपाईँको सेयर देखाउँदैन।
धन्यवाद हजुर। सेयरर चाहिँ तपाईँको के अरे ग्रुपमा गर्नुभएदेखि चाहिँ ग्रुपको चाहिँ देखाउँछ, तर पेजमा गर्नुभएको छ भने चाहिँ पेजलाई नै सेयररको रूपमा चाहिँ फेसबुकले राखिदिन्छ, त्यसैले पनि नदेखाएको होला।
हामी अर्को प्रश्नमा जाउँ होला, ढिलो नगरिकन।
र अर्को प्रश्नमा हामी जाँदैछौँ।
सुजन कुमार
हाफ होइन, हाफभन्दा अलि बढी हुन्छ नि। ए सरी, हाफ इयर हो, कसले मिलाएको थियो र?
हाल इयर ठिकै हो, उहाँले होला,
हाम्रोमा अगाडि आएको थियो हाफ।
छैन होला।
छैन छैन, कसको मार्क्स थियो अहिले? सुजन कुमार है, पवन एस लिम्बू।
पवन पवन
ओके, पवन एस लिम्बूभन्दा अगाडि हेरौँ है त। छैन छैन, पवन एस लिम्बूभन्दा अगाडि हाम्रोमा कमेन्ट आएको छैन है हजुर, अलि तल तल मात्र छ।
या हाफ भन्नु नै 6 मन्थ हो वास्तवमा, किन भन्दाखेरि
6 मन्थ हो, तर अगाडि चाहिँ आएको छैन ल।
या माथि कोही छ छैन, 40मा आइसक्यो,
छैन छैन छैन, एकदमै हाम्रोमा चाहिँ पवन एस लिम्बूकै आएको छ है, हामीले यहाँ हेरिरहेछौँ।
अगाडि आएको छ हो। हामी उहाँलाई नै दिन्छौँ यो चाहिँ, यसले दिनु।
ओके, के भन्नुभएको छ? मैले भन्नुभएको रहेछ एन्ड्रु खेम।
हामी हेर्दैछौँ तपाईँहरूको कमेन्ट, तर हामीसँग आएको चाहिँ पवन एस लिम्बू नै हुनुहुन्छ। यदि
खोइ कहाँ गर्नुभएको छ र?
एन्ड्रु खेमले मैले भन्नुभएको छ, एन्ड्रु खेमको त 7 मात्र गर्नुभएको छ है तपाईँले चाहिँ
तपाईँले 7 मात्रै गर्नुभएको छ, 7 मात्रै गर्नुभएको छ।
अगाडि चाहिँ है, अगाडि चाहिँ। अनि त्यही भएर हामीले चाहिँ पवन एस लिम्बूलाई नै दियौँ यो मार्क्स। र सुमन भाइ आउनु भएको छ हाई भन्दै, सेयरर पनि हुनुहुँदो रहेछ, जय मसीह हेलो।
जय मसीह भाइ।
अनि पुनम राई नेक्स्ट भनिसक्नु भएको छ, लिभिङ सन नेक्स्ट दाजु भन्नुभएको छ, हामी नेक्स्ट जाँदैछौँ है।
नेक्स्ट ओके, हामी नेक्स्टमा जाँदैछौँ। सोलोमनका कुन चाहिँ छोरा 41 वर्ष राजा भएका थिए? सरी 41 वर्षमा राजा भएका थिए।
सोलोमनका कुन चाहिँ छोरा 41 वर्षमा राजा भएका थिए? उत्तर दिनुहोस् है। It would be better to give the first place to the pure answer. I don't like the short answers. मेरो विचार है, सो कसैले बाधक नहोस् है।
बाधक नहोस् भन्नुभएको छ।
एकदमै हाम्रो स्क्रिनमा चाहिँ जसको पहिला आउँछ त्यसैलाई हामीले चाहिँ मार्क्स दिन्छौँ है, किनभने हामीले देखेको हुनुपर्छ।
एकदमै एकदमै
हुन त हाम्रोमा अगाडि आएको उता तपाईँहरूकोमा चाहिँ पछाडि पनि आउने रहेछ, त्यो हामीले चाहिँ रिचेक गर्छौँ भिडियो फेरि हामीले यो लाइभ सकिसकेपछि त्यहाँनिर त्यस्तो पनि हुने रहेछ।
पछि
तर अहिले हामी चाहिँ तत्कालमा लाइभमा हुँदा जसको पहिला आन्सर आयो उसैलाई हामीले चाहिँ मार्क्स दिने गर्छौँ है।
एकदमै एकदमै।
अहिले चाहिँ हामीसँग आन्सर आएको छ पुनम राईको है।
पुनमजी,
सबैभन्दा पहिले तपाईँहरू कतिकोमा चाहिँ अरूको पनि अगाडि आउन सक्छ है, तर हाम्रोमा चाहिँ पुनम राईको अगाडि आएकोले हामीले पुनम राईलाई चाहिँ यो मार्क्स दिँदैछौँ। त्यस्तै गरी सौरभ चौलागाई, माधव चौलागाई, सुमन भाइले प्रश्न भन्नुभएको छ, हामीले सोलोमनका कुन चाहिँ छोरा 41 वर्षमा राजा भएका थिए भनेर आन्सर के अरे क्वेसन राखेका थियौँ।
सुमनजीले प्रश्न भन्नुभएको छ।
आन्सर रहबाम हो, र जुन चाहिँ पुनम राईले मिलाइसक्नु भएको छ। राधा श्रेष्ठ, शशि पुलामी तामाङ, पवन एस लिम्बू, कल्पना राई, त्यसै गरेर क्रिस्चियन दियाले पास भन्नुभएको छ, सुजन कुँवर, त्यस्तै गरी सुमन भाइ, थापा मगर, के हो निर्मल, अनि क्विज पोएम, पवन एस लिम्बू, सुमन राई सबैले आन्सर दिनुभएको छ, धन्यवाद छ।
जुमान राई।
र हामी अर्को क्वेसनतर्फ लागौँ है।
या हुन्छ, हामी अर्को आठौँ प्रश्नमा।
यो हामीले यो पद भनेका छैनौँ।
सरी,
सोलोमनका कुन चाहिँ छोरा 41 वर्षमा राजा भएका थिए भनेर हामीले क्वेसन राखेका थियौँ। उत्तर रहबाम हो र पहिलो राजा 14:21 तपाईँले हेर्न सक्नुहुन्छ है त। र अब हामी अर्को क्वेसन राख्दैछौँ, रहेको छ,
एकदमै एकदमै। यस कुन राजाले घामको छायालाई 10 कदम पछि सरोस् सरोस् भनेर पुकार भनी यशैयालाई भनेका थिए?
कुन राजाले घामको छायालाई 10 कदम पछि सरोस् भनेर पुकार भनेर यशैयालाई भनेका थिए है। रुल भन्नु पर्यो भन्दै हुनुहुन्छ जुमान राई। रुल चाहिँ तपाईँहरूले क्वेसन सुनिसकेपछि जसले सबैभन्दा पहिला चाहिँ सही आन्सर दिनुहुन्छ उसैले चाहिँ मार्क्स पाउनुहुन्छ है।
पुनमजी हो,
अनि हाम्रोमा चाहिँ फर्स्टमा जसको देखिन्छ उसैलाई हामीले चाहिँ मार्क्स दिने गर्छौँ। र यतिखेर फेरि पनि सही आन्सर आइसकेको छ, कोबाट त भन्दा कोबाट?
पुनम राईबाट आएको छ। उहाँलाई फेरि दोस्रो नम्बर पनि पाइसक्नु भएको छ। मैले तपाईँलाई दिइ पनि सकेँ।
ओके, एकदम पुनम राईले फेरि पनि मिलाउन सफल हुनुभएको छ। माधव चौलागाई, सुजन कुँवर, सौरभ चौलागाई, पवन एस लिम्बू, विक्रम साउदिन, त्यस्तै गरेर प्रकाश इसाई, पवन एस लिम्बू, राधा श्रेष्ठ, थापा मगर निर्मल, कल्पना राई, अनिल शेर्पा, त्यसै गरेर क्रिस्चियन दिया, धेरैजनाले आन्सर दिनुभएको छ, धन्यवाद छ।
सौरभ चावला, सौरभ चावला, राधा
हामीले सोधेका थियौँ कुन राजाले घामको छायालाई 10 कदम पछि सरोस् भनेर पुकार भनी यशैयालाई भनेका थिए भन्दा हिजकियाले चाहिँ भनेका थिए, राजा हिजकियाले। 2 राजा अर्थात् दोस्रो राजा 20:10 हजुरले हेर्न सक्नुहुन्छ है त।
एकदमै एकदमै।
र अब हामी नेक्स्ट क्वेसनतर्फ जाँदैछौँ। नेक्स्ट क्वेसन हो 9औं क्वेसन हजुरका लागि। म संसारको ज्योति हुँ भनेर बाइबलको कुन पुस्तकको कति अध्यायको कति पदमा उल्लेख छ?
म को कति पदमा उल्लेख गरिएको छ
हजुरले
हेर्नुपर्ने हुन्छ। म संसारको ज्योति हुँ भनेर बाइबलको कुन पुस्तकको कति अध्यायको कति पदमा लेखिएको छ तपाईँले हामीलाई दिनुपर्ने हुन्छ जवाब। हामीलाई सही जवाब आइसक्यो जस्तो लाग्यो। हाम्रो सुजन कुँवरले दिनुभएको छ।
यूहन्ना 8:12 भनेर हामी तपाईँको जवाबलाई
सुजन कुँवर बधाई छ तपाईँलाई, फेरि पनि अर्को क्वेसनको आन्सर मिलाउन सफल हुनुभएको छ र अरू धेरैजनाले पनि आन्सर दिनुभएको छ। एकदमै एकदमै। र अरू कोही नयाँ हुनुहुन्छ? नयाँ कोही हुनुहुन्न? जस सबैजनाले खेलिरहनु भएको छ, हामी त्यसैले नाम फेरि पढेनौँ है, हाम्रो अलिकति समयको पनि अभावका कारण।
या
र हामीले राखेका थियौँ म संसारको ज्योति हुँ भनेर बाइबलको कुन पुस्तकको कति अध्यायको कति पदमा उल्लेख गरिएको छ भनेर क्वेसन राखेका थियौँ र कोही उत्तर रहेको छ सुसमाचार्य यूहन्ना 8:12।
12।
र अब हामी 10औं क्वेसनतर्फ लाग्दैछौँ। 10औं क्वेसन रहेको छ,
येशूले आफ्ना प्रथम चेलाहरू पत्रुस भनिने सिमोन र तिनका भाइ अन्द्रियासलाई के तुल्याउँछु भनेर भन्नुभयो?
येशूले आफ्ना प्रथम चेलाहरू पत्रुस भनिने सिमोन र तिनका भाइ आन्द्रियासलाई के तुल्याउँछु भन्नुभयो? एकदमै सजिलो क्वेसन हो जस्तो लाग्छ मलाई जहाँसम्म। र तपाईँहरूले चाहिँ ट्याक्क ट्याक्क
एकदमै हामी नयाँ करारभित्र छिरिसकेका छौँ। अब चाहिँ हामी नयाँ करारमा छौँ। तपाईँहरूलाई मान्छेहरू मात्रै भनेर हुँदैन, तपाईँले त्यसमा मान्छेहरूको मछुवा
अलिकति सही वर्ड चाहिन्छ है। ओ यो सुजन कुँवरकोलाई मान्न सकिन्छ है।
कतिजना मनुष्यहरूका
ओ सुजन कुँवरको है, मानिसहरूको मछुवारे भन्नुभएको छ है।
हो के भन्नुहुन्छ, मानिसहरूको मछुवा या
एकदमै सुजन कुँवर हजुरहरूले लेख्नु भएको सही हो है। मानिसहरूको मछुवा चाहिँ तुल्याउँछु भन्नुभएको थियो। प्रभु येशूले चाहिँ उहाँको प्रथम चेलाहरू थिए सिमोन भनिने पत्रुस र
पत्रुस र तिनका भाइ अन्द्रियास।
पत्रुस भनिने सिमोन, सिमोन भनिने पत्रुस है।
अनि यो चाहिँ तपाईँहरूले हेर्नुभयो भने मत्ती 4:19 पाउनुहुन्छ, बाइबलमा हेर्नुभयो भने पनि।
एकदमै है, एकदमै। र अब हामी अर्को क्वेसनतर्फ पनि लागिहालौँ, समय धेरै अगाडि गइसकेको छ।
एकदमै एकदमै हामी छौँ। एक रात दर्शनमा प्रभुले कसलाई नडराऊ तर बोल्दै जाऊ र चुप नलागा भनेर भन्नुभयो? कसलाई भन्नुभएको थियो? यो चाहिँ व्यक्तिको नाम तपाईँले भन्नुपर्ने हुन्छ।
फेरि एकपटक दोहोऱ्याउनुहोस्।
एक रातमा दर्शनमा प्रभुले कसलाई नडराऊ तर बोल्दै जाऊ र चुप नलागा भनेर भन्नुभयो?
सुनिसक्नु भएको छ तपाईँले क्वेसन र आन्सर दिनुहोस्। के हो खोल्न सकिने रहन्छ सर, क्वेसन भन्दा उत्तर अगाडि भन्दा हुनुहुन्छ थापा मगर निर्मल।
निर्मल कथा खोल्न
गाह्रो छ तपाईँको, एकदमै स्लो नेट छ जस्तो लाग्यो है, हाम्रोभन्दा पनि स्लो छ कि क्या हो तपाईँको?
गाह्रो छ, गाह्रो छ, एकदमै एकदमै एकदमै।
र यतिखेर आएको छैन है अहिलेसम्म। ए आइसके।
आयो आयो,
पहिलो आन्सर चाहिँ हामीलाई कसले दिनुभएको छ?
सुजन कुँवर नै हुनुहुँदो रहेछ।
सुजन कुँवरले नै दिन सफल हुनुभएको छ है। पहिलो क्वेसनको सबैभन्दा पहिले आन्सर चाहिँ सुजन कुँवरले दिन सफल हुनुभएको छ है। र अरू कसले आन्सर दिनुभएको छ? धेरैजनाले आन्सर दिनुभएको छ है। हामी हेर्दैनौँ, अब चाहिँ हामी तपाईँहरूको नाम पढ्न सक्दैनौँ है।
मान्छेको अघिको प्रश्नको जवाब दिनुभएको रहेछ।
मछुवा है, अघिकै क्वेसनको आन्सर आइरहेको छ र हामी नेक्स्ट क्वेसनतर्फ जान्छौँ है।
हामीलाई नेक्स्ट भनिसक्नु भएको छ।
त्योभन्दा अगाडि एकपटक दोहोऱ्याउँछु।
या
एक रात दर्शनमा प्रभुले कसलाई नडराऊ तर बोल्दै जाऊ र चुप नलाग भनेर भन्नुभयो भन्ने क्वेसन हामीले राखेका थियौँ र उत्तर रहेको छ पावललाई। यो चाहिँ तपाईँले प्रेरितको पुस्तक 18 अध्यायको 9 पदमा हेर्न सक्नुहुन्छ है त।
एकदमै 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 नेक्स्ट भनिसक्नु भएको छ।
र हामी नेक्स्ट क्वेसन राख्दैछौँ तपाईँहरूको लागि। किङक्रियामा भएको मण्डलीकी
धर्मसेविका को थिइन्?
धर्मसेविका है,
फेरि एकपटक तपाईँले सुन्नुहोला, किङ्क्रियामा भएकी मण्डलीकी धर्मसेविका को थिइन्?
आन्सर दिनुहोस्। एकदमै
तपाईँहरूको एन्सरको हामी पर्खाइमा छौँ। हामीले प्रश्न सोधिसकेका छौँ, 12औं प्रश्न पनि। सुजन कुँवर एकदमै स्पिडमा हुनुहुन्छ, उहाँले हामीलाई जवाब दिइसक्नुभयो।
आइसक्यो। फिबा सही आन्सर आएको छ है।
बा अझै तपाईँले रिटाइप गर्नुहोला।
सुजन कुँवर, ओ सरी अलिकति मिलेन। सौरभ चौलागाईको हामी सही आन्सर मान्न सक्छौँ, फिबी भन्नुभएको छ है।
हामी सौरभ चौलागाईलाई सही एन्सर लिनेछौँ। सही हो, बी हो, बा होइन,
उहाँको चाहिँ के अरे त्यो स्पेलिङ अलिकति टाइपिङ मिस्टेक आयो, तर सौरभ चौलागाईको चाहिँ पहिले ठिक सँगले चाहिँ टाइप गरिएको आन्सर आएको छ।
टाइपिङ मिस्टेक। या
पुनम राईले आन्सर दिनुभएको छ, माधव चौलागाई, त्यसै गरेर अरू अरू धेरैजनाले उत्तर दिनुभएको छ।
सबैको सही छ।
सरिता तामाङ नयाँ हुनुहुन्छ, उहाँले पनि दिनुभएको छ। अनि त्यसै गरेर अरू अरू पुरानै हुनुहुन्छ सबैजना।
लिडिया होइन,
र धन्यवाद छ सबैले आन्सर दिनुभएको छ। हामीले सोधेका थियौँ किङ्क्रियामा भएको मण्डलीकी धर्म सेविका को थिइन् भन्दा फिबी।
एउटा प्रश्न बुझ्नु पऱ्यो नि।
तपाईँले यो चाहिँ रोमी 16:1 हेर्न सक्नुहुनेछ है त। र अब हामी अर्को क्वेसनतर्फ लाग्दैछौँ। तपाईँहरूको लागि अर्को क्वेसन राख्दैछौँ।
बप्तिस्मा दिने युहन्नाको बारेमा कसले अगमबाणी बोलेका थिए? फेरि एकपटक।
बप्तिस्मा दिने युहन्नाको बारेमा कसले अगमबाणी बोलेका थिए? सबिन पङ्गेनी आउनुभयो, हेलो भन्दै हाई सबिनजी।
हेलो हेलो,
र तपाईँहरूले छिटो छिटो आन्सर दिनुहोस्। अनि कतिजनाले हाम्रो पेजलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला। र सही उत्तर आइसकेको छ है हामीलाई।
आयो
यतिखेर चाहिँ हामीलाई प्राप्त भएको छ सुजन कुँवरको सबैभन्दा पहिले है।
ए उहाँले दिनुभयो।
सुजन कुँवरले फेरि पनि अर्को क्वेसनको आन्सर मिलाउन सफल हुनुभएको छ।
कडा कडा कडा।
उत्तर रहेको छ जकरिया है, जकरिया। र बधाई छ सुजन कुँवर, हजुरले एकदमै धेरै मिलाइरहनु भएको छ है आज।
2 3 4 5 6।
अनि त्यस्तै गरेर अरू अरू धेरैजनाले चाहिँ मिलाउनु भएको छ। एकदमै मुख छाड्नु भएको छ यहाँनिरको रियान आले मगर है। यो काम चाहिँ नगरिदिनु होला। र तपाईँलाई चाहिँ यो लाइभमा जोडिनै पर्छ भन्ने पनि बाध्यता छैन है त, एकदमै।
छैन छैन छैन, एकदमै
र यदि तपाईँको पनि धर्मको विषयमा चाहिँ हामी आएर कमेन्ट गऱ्यौँ भने पक्कै पनि तपाईँलाई राम्रो लाग्दैन, तर हामी भन्छौँ तपाईँलाई परमेश्वरले प्रशस्त गरिकन आशीर्वाद दिनुभएको होस् है।
या एकदमै दिनुभएको होस् तपाईँको।
र अर्को क्रिस्चियन निसा आउनु भएको छ, जय मसीह भन्दै।
जय मसीह।
र नरेन मगरले पनि आन्सर दिनुभएको छ। त्यस्तै गरेर अरू कल्पना राई, एन्ड्रयू खेम, अनिल शेर्पा, त्यस्तै गरेर विक्रम साउदेन लगायत इमानुएल खवास, लिभिङ सन, त्यस्तै गरेर अरू धेरैजनाले चाहिँ आन्सर दिनुभएको छ। धन्यवाद छ है त। के भन्नुभएको छ, अरूले नि गरेको छ त, अनि के भन्नुभयो, के बा जकरिया मात्र राइट नि भन्नुभएको छ है।
जकरिया नै किन मात्र हुनेछ?
यहाँनिर चाहिँ हामीसँग भएको चाहिँ योहन्नाको बारेमा चाहिँ कसले अगमबाणी बोलेका थिए भन्ने छ है।
अनि हामीलाई प्राप्त जवाफ जकरिया रहेको कारणले
र हामी हेर्नेछौँ है त त्यो के यदि
या यदि कोही अगाडि आएको छ भने हामी त्यसलाई नै लिन सक्छौँ। कोही छ त?
एकदमै एकदमै है।
छैन नि त, त्यो हो।
ए उहाँले भन्न खोज्नुभयो उत्तर पहिला आयो भन्न खोज्नुभयो हो।
नै नै नै, जकरिया बाहेक अरूले पनि भविष्यवाणी गरेको छ भन्नुभएको छ होइन?
ए एकदमै एकदमै ठिक छ।
तर हामीसँग जकरिया छ यहाँ।
हामी यो विषयमा हामी चाहिँ पछि हेर्नेछौँ है त। र हामी चाहिँ अहिले यो क्विजलाई चाहिँ अगाडि बढाउने कोसिस गर्नेछौँ। र धेरैजनाले भन्नुभएको छ है यो क्वेसन सायद त्यस्तो थियो, हामीले लिएको स्रोत चाहिँ गलत थियो होला है।
या
हिजो पनि त्यस्तो भइरहेको थियो। हामीले आफै चाहिँ कतिपय चाहिँ अरू स्रोतबाट लिएका क्वेसनहरू भएकोले चाहिँ त्यो स्रोतमा चाहिँ जसरी उल्लेख छ त्यही आधारको क्वेसन हुने भएकोले पनि रङ हुन्छ है धेरैचोटि चाहिँ।
एकदमै एकदमै
र माफ गर्नुहोला त्यसका लागि। अनि फेरि हामी अलिकति व्यस्त भएकोले दोस्रो स्रोत लिँदाखेरि चाहिँ यस्तो भइदिन्छ होइन।
एकदमै।
र
त्यसमा क्षमा चाहन्छौँ, हामीले भनिहाल्यौँ है, माफ गर्नुहोला। हामी पनि तपाईँहरू सँगसँगै सिक्दैछौँ। तपाईँले यसो भनिदिँदाखेरि ओ हामीलाई पनि त्यो यसले चाहिँ ए हे भन्ने हाम्रो गल्तीलाई हामी एकदम स्वीकार्छौँ, मिस्टेकलाई हामी लिन्छौँ।
एकदमै एकदमै ओके ओके। र हामी अर्को क्वेसनतर्फ लाग्छौँ। यतिखेर हामीले कुन राखेका थियौँ?
सुजन कुमारले भन्दै हुनुहुन्छ हजुरकोमा जे छ त्यसैलाई मान्नु होला, के भन्नु।
यो सायद यो एकदमै ओके, हामीले त्यही नै मानेका छौँ।
ओके ओके, ठिक छ ठिक छ, हुन्छ हुन्छ।
तर हामी चाहिँ अलिकति यसमा चाहिँ क्षमा चाहन्छौँ कि हामीले दोस्रो स्रोत लिएकोले पनि अलिकति त्यो स्रोतमा चाहिँ रङ छ भने त्यही नै भइदिन्छ है हामीबाट नि।
मत्ती 3:3 रहेछ, हामी त्यसलाई टिपिराख्छौँ।
अनि बाइबल क्विजको बुक लिनु भएमा सहज हुनेछ। एकदमै हामीले बाइबल क्विजको बुकहरू लिइरहेछौँ, तर बाइबल क्विजमा चाहिँ हामीले चाहिँ त्यहीँबाट सोधेका क्वेसनहरू पनि रङ भइदिइरहेछ क्या। अनि अघिल्लो एपिसोडहरूमा रङ भएको क्वेसनहरू चाहिँ कति त्यही बाइबल क्विजको बुकबाट लिएको हो, तर रङ भएको छ है।
हो
अनि हामीले चाहिँ सकेसम्म चाहिँ रिचेक गर्ने कोसिस पनि गरेका छौँ।
एकदमै
रिचेक गर्दा पनि कतिपय समय चाहिँ रङ नै परिदिन्छ है, दुःख लाग्दो कुरा।
एकदमै एकदमै।
र हामी नेक्स्ट क्वेसनतर्फ जाँदैछौँ है।
ओके,
15, तिमोथीलाई ग्रिक भाषामा के भनिन्छ?
के भनिन्छ,
तिमोथीलाई ग्रिक भाषामा के भनिन्छ है?
के भनिन्छ?
प्रश्नको उत्तर दिनुहोला एकदम छिटो छिटो एकदमै।
सबैले नेक्स्ट नेक्स्ट भनिसक्नुभयो, हामीले सोधिसक्यौँ। म यहाँ रेडी गरेको छु।
ओके, र तपाईँहरूले कतिजनाले हाम्रो पेजलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला, अनि सेयर गर्नुभएको छैन भने सेयर पनि गरिदिनुहोस्।
ओके, एकदमै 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 एकदमै।
ओके, आन्सर आएको छ।
सुजन कुमारजी त तपाईँलाई चाहिँ आज हामीले
सुजन कुँवरले फेरि पनि सही उत्तर दिन सफल हुनुभएको छ सबभन्दा पहिले है। सुजन कुँवर
1 2 3 4 5 6 7 8,
र तिमोथियस नै हो है सबैभन्दा के अरे सही उत्तर चाहिँ। र
आज हाम्रो सुजन कुमारजीले ह्याट्रिक मात्रै होइन म्याट्रिक नै हानिसक्नु भएको छ। एकदमै
एकदमै त्योभन्दा धेरै धेरै है। अनि अनिल शेर्पाले पनि उत्तर दिनुभएको छ।
फास्ट हुनुहुन्छ।
पवन एस लिम्बू, सौरभ चौलागाई, थापा मगर, निर्मल, त्यसै गरेर अरू अरू धेरैजनाले उत्तर दिनुभएको छ। धन्यवाद छ है तपाईँहरूलाई। र हामीले चाहिँ अब एउटा क्वेसन रद्द भएको थियो, त्यही भएर होइन हामी चाहिँ अर्को क्वेसन तपाईँहरूको लागि राख्दैछौँ।
एकदमै। यो चाहिँ
अर्को क्वेसन रहेको छ।
जब येशूले सिरका लिनुभयो तब उहाँले के भन्नुभयो? फेरि एकपटक, जब येशूले सिरका लिनुभयो तब उहाँले के भन्नुभयो? तपाईँले भन्नुपर्नेछ।
ओके, तपाईँहरूले आन्सर दिनुहोला।
या
र त्योभन्दा आन्सर आउनुभन्दा अगाडि म चाहिँ क्वेसन यहाँनिर तपाईँहरूको कमेन्ट हेर्दै चाहिँ क्वेसन बनाउँदा बाइबलबाट बनाउँदा राम्रो हुन्थ्यो होला भन्नुभएको छ। हामीले बाइबल पनि युज गर्छौँ र कतिपय समय चाहिँ बाइबल सामान्य ज्ञानहरू छ हामीसँग, अनि त्यो पनि युज गर्दाखेरि चाहिँ कतिपय समय चाहिँ हेर्दा हेर्दै पनि मिस्टेक भइदिने है, अनि गाह्रो छ।
हामी
हामी सकेसम्म चाहिँ अब सही खालको क्वेसन बनाउने कोसिस गरिरहेका हुन्छौँ र हामी पनि तपाईँहरू जस्तै हौँ होइन, अझ तपाईँहरूभन्दा कमजोर नै हुन सक्छौँ, तर हामी चाहिँ कोसिस गर्दैछौँ है।
आउने दिनमा एकदमै एकदमै कमजोरी पनि हुनसक्छ।
तर एकदमै तपाईँहरूको यो हौसला, सल्लाह, सुझावले चाहिँ हामीलाई अझ अगाडि बढ्नका लागि चाहिँ बल मिलेको छ।
हो,
धन्यवाद है त तपाईँहरूलाई। विक्रम सिंह दुखम राई गुड जब गाइज भन्नुभएको छ, thank you very much है।
thank you so much
अनि क्वेस पाइमले अघिल्लो क्वेसनको आन्सर दिनुभएको छ, सायद सौरभ चौलागाईले यो क्वेसनको आन्सर मिलाउन सफल हुनुभएको छ, पछिल्लो है, सबैभन्दा पछिल्लो क्वेसनको आन्सर।
दिनुभएको, सौरभजीले एन्सर दिनुभयो। अब सिद्धियो
र ठिक उत्तर हो अब सिद्धियो।
सिद्धियो।
र धन्यवाद छ। हामीले 15वटा नै क्वेसन राखिसकेका छौँ, अनि अझ 15 मात्र होइन 16वटा है क्वेसन आन्सर सहित गएकोले।
एकदमै एउटा बोनस पनि तपाईँलाई दियौँ आज।
तर त्यसमा एउटा क्वेसन चाहिँ अलिकति के भन्ने क्लियर भएन, क्षमा गर्नुहोला।
आज
हामी आगामी दिनमा चाहिँ
क्लियर थियो तर अरू ठाउँ पनि उल्लेख गरेको कारणले गर्दा चाहिँ त्यो के भन्ने त्यसलाई अब रङ हाम्रो अलिकति मिस्टेक भयो, त्यसमा माफ गर्नु होला।
रङ नै भनौँ न, रङ क्वेसन नै हो, हाम्रो प्रिपरेसन पुगेन, त्यही कारणले त्यो भएको हो।
मेरोमा त एन्सर सबै भनेपछि क्वेसन आउँछ त,
मेरोमा त आन्सर सबै भनेपछि क्वेसन आउँछ त ब्रदरहरू के भयो होला यो भन्नुभएको छ।
के भएको यो? माफ गर्नुहोस्।
गाह्रो छ, के गर्ने, त्यस्तै छ। हजुरहरूलाई फुल सपोर्ट छ है सर भन्नुभएको छ, धन्यवाद इमानुएल खवास हजुरलाई एकदमै एकदमै।
Thank you, एकदम thank you तपाईँलाई।
एलै उलै लामा सब खतनी भन्नुभएको छ, होइन है।
आज त नेटले
आज त राम्रो नेटले साथ दिएको छ भाइ, डाटा चलाउन ठिक हुन्छ भन्नुभएको छ दिदी, धन्यवाद तीर्थमाया दिदी।
thank you दिदी, thank you thank you.
हामीले आज चाहिँ डाटा युज गरेका थियौँ, हिजोतिर एकदमै धेरै गाह्रो भएकोले त्यसैले। यस्तो विवाद आउने खालको क्वेसन नबनाउनु होला भन्नुभएको छ।
एकदमै एकदमै एकदमै
बिल्कुलै हाम्रो पनि इच्छा हो, तर नचाहेर पनि त्यस्तो भइदिन्छ है।
हुन पुग्यो,
एकदमै हामी चाहिँ अघि पनि भनिरहेछौँ, हामी चाहिँ एकदमै व्यस्त हुन्छौँ बिहान उठेदेखि चाहिँ होइन, विभिन्न क्लास कता के के होइन, अनि त्यसैको बिचमा चाहिँ हामीले यो क्विज पनि अब डेली गर्दै आएकोले हामी चाहिँ हतार हतार तयारी गर्दाखेरि मिस्टेक भइदिन्छ, त्यसमा एकदमै हामी क्षमा चाहन्छौँ है। र सुजन कुमारलाई बधाई आइसकेको छ। र त्योभन्दा पहिले हामी एकचोटि चाहिँ क्वेसनहरू दोहोऱ्याउँ या त कसले कति मिलाउनु भयो त्यो चाहिँ हामी भनौँ न त।
रिपिट गर्छौँ अब म। ओके ओके,
ओके, उहाँले यहाँनिर जोड्दै हुनुहुन्छ है। अनि त्योभन्दा पहिले चाहिँ म क्वेसन फरर एकचोटि रिपिट गर्छु है त तपाईँहरूको लागि, फेरि पनि कति नयाँ जोडिनु भएको छ। हामीले सोधेका थियौँ बाइबल अनुसार सबैभन्दा पहिलो सहर बसाउने व्यक्ति को हुन्? उत्तर कैन, र यो उत्पत्ति 4:17 उल्लेख छ। मोसाको ससुराको नाम के थियो? यित्रो, प्रस्थान 4:18 उल्लेख छ। त्यस्तै गरेर बाइबलमा पुरुषको लुगा स्त्रीले र स्त्रीको लुगा पुरुषले लगाउन हुँदैन भनेर कुन पुस्तकको कति पदमा उल्लेख गरिएको छ भनेर सोधेका थियौँ। उत्तर रहेको छ व्यवस्था 22:5। त्यस्तै गरेर इब्सानका जम्मा कतिजना छोराहरू थिए? उत्तर 30 जना, न्यायकर्ता 12:9 उल्लेख गरिएको छ। त्यस्तै गरेर रुथको दोस्रो श्रीमानको नाम के थियो भनेर हामीले सोधेका थियौँ, बोअज रहेको छ। त्यस्तै गरेर एली पुजारी कति वर्षसम्म इसरायलका अगुवा भएका थिए? उत्तर रहेको छ 40 वर्ष, पहिलो सामुएल 4:18 उल्लेख गरिएको छ। हेब्रोनमा यहुदाको घरानामाथि दाउदले कति समयसम्म राज्य गरेका थिए भन्दा 7 वर्ष 6 महिनासम्म, दोस्रो सामुएल 2:11 उल्लेख छ।
सोलोमनका कुन चाहिँ छोरा 41 वर्षमा राजा भएका थिए भन्ने प्रश्नमा रहाबाम हो। यसको तपाईँले पहिलो राजा यसमा
14:21 हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर कुन राजाले घामको छायालाई 10 कदम पछि सरोस् भनेर पुकार भनी यशैयालाई भनेका थिए? उत्तर रहेको छ हिजकिया।
हिजकिया
दोस्रो राजा 20:10 तपाईँले हेर्न सक्नुहुन्छ, म संसारको ज्योति हुँ भनेर बाइबलको कुन पुस्तकको कति अध्यायको कति पदमा उल्लेख गरिएको छ भन्दा यूहन्ना 8:12। त्यस्तै गरेर र येशूले आफ्ना प्रथम चेलाहरू पत्रुस भनिने सिमोन र तिनका भाइ आन्द्रियसलाई के तुल्याउँछु भन्नुभयो भन्दा मानिसहरूका मछुवा भनेर र मत्ती 4:19 उल्लेख गरिएको छ। एक रात दर्शनमा प्रभुले कसलाई नडराऊ तर बोल्दै जाऊ र चुप नलाग भनेर भन्नुभयो भन्दा पावललाई भनेको थियो। तपाईँले हेर्न सक्नुहुन्छ प्रेरित 18:9 किङ्क्रियामा भएको मण्डलीकी धर्मसेविका को थिइन् भनेर सोधेका थियौँ। उत्तर फिबी, तपाईँले रोमी 16:1 हेर्न सक्नुहुन्छ। अनि बप्तिस्मा दिने यूहन्नाको बारेमा कसले अगमबाणी बोलेका थिए भनेर हामीले सोधेकोमा चाहिँ यो चाहिँ अलिकति गलत क्वेसन नै भन्ने भएको छ।
कुरा आयो।
यसलाई हामी चाहिँ आगामी दिनमा हेरेर उ गर्नेछौँ। धन्यवाद छ तपाईँहरूको सल्लाह सुझावको लागि। र नेक्स्ट क्वेसन राखेका थियौँ, तिमोथीलाई ग्रिक भाषामा के भनिन्छ भनेर। यसको उत्तर रहेको छ तिमोथियस र 2 तिमोथी 1:2 तपाईँले हेर्न सक्नुहुन्छ।
र अन्तिम प्रश्न हामीले राखेका थियौँ, जब येशूले सिर्का लिनुभयो तब उहाँले के भन्नुभयो भन्दाखेरि सही जवाब थियो अब सिद्धियो। यो चाहिँ यूहन्ना 19:30 तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ।
बिल्कुलै, र हामीले तपाईँहरूका लागि भनेर क्वेसन पनि रिपिट गरिदिएका छौँ। र अब चाहिँ हामी कसले कति ल्यायो त्यो सुनौँ न। हाम्रो ब्रदर भीमले चाहिँ तपाईँहरू कतिले कति मिलाउनु भयो भनेर बताउँदै हुनुहुन्छ है त।
उहाँले पवन एस लिम्बूले 1 नम्बर ल्याउनु भएको छ, मैले अन्तिमबाट सुरु गरेँ। त्यसै गरी हाम्रो पुनम राईजीले 2 ल्याउनु भएको छ, उहाँलाई धन्यवाद। त्यसै गरी हाम्रो सौरभ चौलागाईजी हुनुहुन्छ, उहाँले 4वटा प्रश्नको सही जवाब दिनुभयो, उहाँले 4 अङ्क प्राप्त गर्नुभएको छ भने आजको विजेता चाहिँ स्वतः हाम्रो सुजन कुमार हुनुहुन्छ, उहाँले 8 नम्बर लिएर आजको
ओके, सुजन कुँवर हजुरलाई भन्छौँ हामी कङ्ग्रेचुलेसन्स एकदमै।
लेसन
र तपाईँले चाहिँ आज विजेता हुन सफल हुनुभएको छ र तपाईँ यो क्विज सकिसकेपछि हामीसँग इनबक्समा जोडिनुहोला है त।
एकदमै
र हामी तपाईँलाई चाहिँ आज तपाईँले प्राप्त गर्नुभएको पुरस्कार स्वरूपको ब्यालेन्स चाहिँ उपलब्ध गराउनेछौँ अथवा ट्रान्सफर गरी पठाउनेछौँ। र यो क्विजको लागि चाहिँ हामीलाई सपोर्ट गर्नुहुने ब्रदर फुर्बा र त्यस्तै गरेर दुबईबाट हुनुहुने दिदीलाई पनि हामी धन्यवाद भन्छौँ।
हाम्रा ब्रदर फुर्बा एन्ड दिदी धन्यवाद भन्दछौँ।
एकदमै तपाईँहरूको काममा परमेश्वरले प्रशस्त गरिकन आशीर्वाद दिनुभएको होस् है।
भएको
अनि हामीसँग प्राप्त कमेन्टहरू हेरौँ न त। यस्तो विवाद आउनु, ए यो अघि नै पढेको हो, धन्यवाद छ।
या
बधाई छ सुजन कवर, सबैलाई बधाई दिनुभएछ।
हामी क्रिस्चियन निसाबाट
जे होस् राम्रो छ सर, बट नम्बर नो खाता खोल्न नसकिने भयो, एकदमै गाह्रो।
खाता खोल्न नसकिने भयो। माथि नै एउटा थियो जस्तो लाग्यो।
के थियो मेरो कमेन्ट नै पढेको नपढेको भन्नुभएको छ।
त्यसैले मेरो कमेन्ट नै नपढेको भन्नुहुन्छ धेरैजनामा।
ओके, हामी चाहिँ पढ्ने कोसिस गर्छौँ, तर अलिकति यो गिजिङ गिजिङ भएर आज चाहिँ लास्टमा चाहिँ सबै कमेन्ट पढ्न सकेनौँ है, क्षमा गर्नुहोला।
एकदमै एकदमै
र भोलिदेखि चाहिँ हामी पढ्छौँ है त फेरि, र सधैँ पढ्दै पनि आएको हो। सामान्य ज्ञानभन्दा 15वटा क्वेसन्सको लागि बाइबल नै प्रयोग गर्दा बेस्ट हुन्छ भन्नुभएको छ। धन्यवाद है हजुरको सल्लाहका लागि, र हामी कोसिस गर्नेछौँ।
एकदमै धन्यवाद।
अनि त्यसपछि प्रभुले सबैजनालाई आशिष दिनुभएको होस् भन्नुभएको छ, आशिषमय छ भाइहरू भन्नुभएको छ मिना कार्की, धन्यवाद छ हजुरलाई।
धन्यवाद धन्यवाद
अनि त्यसै गरी सर हजुरहरूको नेम के होला भन्नु मिल्छ भने प्लिज भन्नुभएको छ।
भन्नुहोस्।
म चाहिँ पासाङ शेर्पा है,
म भीम राई हो।
एकदमै, र हामी तपाईँहरूको साथमा छौँ। हामीले नाम चाहिँ सुरु सुरुमा भन्ने गरेका छौँ, अनि त्यही भएर बिचमा जोडिनु हुनेहरूलाई चाहिँ थाहा हुँदैन।
एकदमै भनिहाल्छ हो, एकदमै।
अनि सुजनको धन्यवाद सबैलाई, अनि आन्सरहरूलाई पनि भन्नुहोस्, सरहरूलाई भन्नुभयो सरी।
अनि सरहरूलाई पनि
अनि अब्राहम सुनामबाट लेखिएको बाइबल क्विज बुक लिनुहोस्, यो एकदमै राम्रो छ। एकदमै हामीसँग त्यही नै छ है, हामी देखाइदिन सक्छौँ तपाईँलाई।
हुन्छ त्यो
यो क्विज बुक अब्राहम सुनामकै हो है, र हामीले त्यो प्रयोग गर्छौँ। तर उहाँले चाहिँ कतिपय ठाउँमा चाहिँ ध्यान दिनुभएको रहेनछ, हामीले त्रुटिहरू भेटेका छौँ। सायद यो त्रुटिको विषयमा पनि उहाँलाई हामी जानकारी गराउँछौँ है, हामीले भेटेको कुराहरू चाहिँ।
एकदमै एकदमै
अनि तर जे होस् उहाँले एकदमै राम्ररी गर्नुभएको छ, हामी उहाँ एकदमै एकदमै धेरै सहयोग मिलेको छ।
हामीलाई धेरै सहयोग मिलेको छ यो बुकबाटै हो। तपाईँहरू
र
पवन लिम्बू बाई बाई भन्नुभएको छ।
Emmanuel Khawas sir name please भन्नुभएको छ, हामीले भनिसक्यौँ।
भनिसक्यौँ।
यो चाहिँ पासाङ हो, यो भीम हो। अनि सुजन कङ्ग्रेचुलेसन्स भन्नुभएको छ, बधाई छ भन्नुभएको छ। जय मसीह है हजुरहरूलाई, आज त टाइममा आउनु भएन हो भन्नुभएको छ। हेर्नु न यहाँनिर कता के के मिलाउँदा मिलाउँदा लेट भए, हाम्रो एकदमै क्लास चलिरहेको थियो योभन्दा अगाडि।
पाएन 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 पाएन। उहाँ चाहिँ उहाँ पनि आउनु पाएन भन्नुहुन्छ।
अनि ए उहाँ योसेफ मगरले उहाँले भन्नुभयो हो, सरी, एकदमै एकदमै हामी पनि पाएन टाइममा।
उहाँ चाहिँ टाइममा आउनु पाएन हो। ठिकै छ, हामी पनि ढिलै आएका थियौँ।
हामीले 2 बजे भनेको थियो, तर 2 बजेर लगभग 10-15 मिनटमा मात्र आउन सक्यौँ।
10-15।
अनि thank you भन्नुभएको छ।
Thank you sir, thank you, welcome.
अनि सोलोमन राईले आज चाहिँ हेरेर मात्रै बस्नु पर्यो, एनिवेज ठिकै छ भन्नुभएको छ, एकदमै हेर्नुभयो।
तपाईँले केही ज्ञान बटुल्नु भयो भन्ने आशा गरेका छौँ।
केबी जोयले चाहिँ great job both of brothers, God bless you all भन्नुभएको छ।
ठिकै छ, great job brother, God bless you.
अब
Thank you, God bless you तपाईँलाई पनि।
यहाँबाट नसोध्नुहोस् फेरि, के भन्नुभयो, उहीबाटै सबै पढेर आउला हा हा भन्नुभएको छ।
देखायो,
एकदमै यो पढेरै आउनु भयो भने हुन्छ।
हामी मिसाउँछौँ, हामी मिसाउँछौँ।
मलाई जहाँसम्म लाग्छ हामीले चाहिँ के अरे त्यो वेबसाइटमा चाहिँ पब्लिस गरेको अथवा मेमोरीमा सेभ गरेको जस्तो चाहिँ कसैले नै राख्न सक्दैनौँ। यो चाहिँ पढ्नुहोस् नै भनेर नै हामीले चाहिँ अब क्विज राखेको हो है।
पढ्नुहोस् एकदमै,
त्यही भएर पढ्नुहोस्, एकदमै पढ्नुहोस्। र हामीले चाहिँ बाइबलभित्रका सबै कुराहरू हाम्रो दिमागमा राख्न सक्यौँ भने चाहिँ त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो।
एकदमै एकदम
र अब चाहिँ हामी यो क्विजलाई चाहिँ यहीँ अन्त्य गर्छौँ।
अन्त्य गर्नुपर्छ, हामी धेरै अगाडि बढिसक्यौँ।
र आज जतिजनाले हामीलाई क्विजमा सहभागी भएर उत्तर दिएर साथ दिनुभयो तपाईँहरू सबैलाई धन्यवाद भन्छौँ। र त्यस्तै गरेर जतिजनाले हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई पनि धन्यवाद भन्छौँ।
धन्यवाद।
अनि त्यस्तै गरेर जतिजनाले चाहिँ हाम्रो पेजलाई लाइक गर्नुभएको छ धन्यवाद भन्छौँ।
हाम्रो गर्नुभएको छैन,
अनि लाइक नगर्नुहुनेहरूले चाहिँ अहिले तत्कालै लाइक गरिदिनु होला,
लाइक गर्नुहोस्। त्यसै गरी हाम्रो ब्लेस the हिमालयको युट्युब च्यानलमा पनि छसक्क गएर भिजिट गरिदिनु होला।
जानुहोस्, एकदमै सब्सक्राइब गर्न नभुल्नुहोला।
अनि रातो
अनि अघिल्लो एपिसोडका सबै भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँबाट तपाईँले चाहिँ धेरैवटा क्वेसन आन्सरहरू पाउनुहुन्छ।
एकदमै एकदमै
अनि सबै एपिसोडको क्वेसन आन्सर चाहिँ हाम्रो ब्लगमा छ, blessthehimalaya.blogspot.com र तपाईँ भिजिट गरेर सबै प्राप्त गर्न सक्नुहुन्छ।
एकदमै himalaya.com।
अनि त्यहाँ पनि हामीलाई कमेन्ट गरिदिनु होला, कुनै कमी कमजोरी हुनसक्छ है, त्रुटिहरू हुन सक्छन्।
एकदम यदि कुनै त्रुटिहरू हुनसक्छ, हाम्रो
हामी मानिस हौँ, हाम्रो ज्ञान सबै काफी हुँदैन होइन,
भ्याउँदैन हो, एकदमै हो, हाम्रो दिमागले कतिवटा कुरा भ्याउँदैन।
हामीले चाहिँ सक्दो कोसिस मात्रै गर्ने हो है।
तपाईँहरूसँग आएर यसरी समय बिताउन पायौँ। Great work brothers, God bless you both.
Okay, great work brothers, God bless you, thank you very much Swikriti Bhujel हजुरलाई।
स्वीकृति भुजेलजीले भन्नुभएको छ। Thank you so much तपाईँलाई। अब भने हामी जति बोल्यो त्यति बोली लम्बिन्छ है।
सोलोमन होइन, मतलब तपाईँको त्यो बुकबाट भनेको बाइबलबाट सोध्नुहोस् है भन्नुभएको छ।
हुन्छ हुन्छ हुन्छ, एकदम हुन्छ।
ठिक छ, ठिक छ, ओके, जय मसीह, thank you very much.
जय मसीह सोलोमनजी, जय मसीह, तपाईँको सजेसनको लागि thank you.
हस्, धन्यवाद हजुर Solomon Rai हजुरलाई एकदमै धन्यवाद छ है। तपाईँहरू कतिजना जोडिनु भयो, कतिजना सहभागी हुनुभयो, कतिले हेरेर पनि साथ दिनुभयो, धन्यवाद छ।
एकदम
र अरू कतिजनालाई यो क्विजको बारेमा थाहा नहुन सक्छ, तपाईँहरूले खबर गर्नुहोस्, सेयर गरेर चाहिँ भोलिदेखि चाहिँ सहभागी गराउनुहोस्, किनभने हामी हरेक दिन आइरहेका छौँ। र अन्तिममा हाम्रो ब्रदर फुर्बा र युएईका दिदीलाई पनि thank you भन्दै भन्दै अहिले चाहिँ हामी भन्छौँ बाई बाई, जय मसीह।
एकदम धेरै धेरै धन्यवाद भन्दै हामी बिदा हुन्छौँ। तपाईँहरूको।